गत असार महिनामा नेपाल नर्सिङ काउन्सिलले लिने लाइसेन्स परीक्षामा 65% विद्यार्थी अनुत्तीर्ण भए। परीक्षामा 1519 जना परीक्षार्थी सहभागी भएकोमा 526 जना मात्र उत्तीर्ण भएपछि सरकारवालाले गुणस्तरको प्रश्न उठाएका छन्। नेपाल नर्सिङ परिषदले भने नर्सिङ कलेजहरूलाई सम्बन्धन दिने बेलादेखि नै निगरानी र बेला बेला अनुगमन समेत गरिएका कारण नेपालमा उत्पादित नर्सको गुणस्तर राम्रो रहेको दावी गर्छ।
चिकित्सा शिक्षा आयोगले पनि बोलिसकेको छ 2 वर्षभित्रमा भनेको लगभग अब आउने अब 2 वर्षमा पनि झन्डै 1.5 वर्ष त गइसक्यो होइन। अब 1.5 वर्षभित्रमा चाहिँ आफ्नै हस्पिटल बनाउनु पर्ने होइन भन्ने मापदण्ड उसले राखिसकेको भएको भएर त्यो त अब पछि लागू नै हुन्छ होला।
नर्सिङ जनशक्तिको गुणस्तर सुधार्न मापदण्ड नपुगेका कलेजलाई बिस्तारै बन्द गर्नुपर्ने आवाज पनि उठ्दै आएको छ। नर्सिङ शिक्षामा गुणस्तर नहुँदा एकातिर नर्सहरू बेरोजगार छन् भने अर्कातिर कतिपय निजी अस्पतालले श्रम शोषण समेत गरिरहेका छन्। पिसिएल नर्सिङ कार्यक्रम चलाउने सिटिइभिटी अन्तर्गतकै अधिकांश कलेजको आफ्नै अस्पताल छैन, तर ऐनमा भने आफ्नै अस्पताल हुनुपर्ने प्रावधान छ। सिटिइभिटीले अब पिसिएल नर्सिङ कार्यक्रम चलाउने कलेजले पनि आफ्नै अस्पताल अनिवार्य हुनुपर्नेमा जोड दिएको छ। यसका लागि आउँदो वर्षबाटै अनुगमन थालिने उसको भनाइ छ।
सरकारी अस्पतालबाट स्वीकृति लिएर अब सम्बन्धन स्वीकृति दिन नपाउने स्पष्ट व्यवस्था, किटानी व्यवस्था राष्ट्रिय चिकित्सा शिक्षा ऐनले गरेको हुँदाखेरिमा अहिले हामीले सञ्चालन गरेका कुराहरू के छ भने अस्पतालै नभएको सञ्चालनमै त्यस्तो चाहिँ खाली भन्ने कुरो त्यो सही कुरा तथ्य होइन।
उता स्वास्थ्य मन्त्रालयले पनि कानुन कार्यान्वयन गराउने प्रयास भइरहेको जनाएको छ। आवश्यकताभन्दा धेरै कलेज हुँदा उत्पादित जनशक्ति गुणस्तरहीन बन्दै गएको भन्दै मन्त्रालयले सरकारी मापदण्ड र गुणस्तर कायम नगर्ने कलेजलाई कारबाहीको दायरामा ल्याउने दावी गरेको छ। अनुगमनलाई निरन्तरता दिइएको भन्दै उसले कसैले पनि कानुन विपरीत गतिविधि गर्न नपाउने स्पष्ट पारेको छ।
हरेक नर्सिङ इन्स्टिच्युटलाई 3 वर्ष टाइम दिएको छ र 3 वर्षभित्र उहाँहरूले आफ्नो अस्पताल हुनुपर्छ। तर 3 वर्ष 5 वर्ष कति कति समय थप्दै गइयो, त्यो अस्पतालहरू बनेको छैन। अब यसको नियमन अब चाहिँ नि अलि प्रभावकारी तरिकाले नियमन अब हुन्छ र यो चाहिँ नि अस्पतालहरू उहाँहरूको हुनुपर्छ र यो क्वालिटेटिभ एजुकेसन होइन, गुणस्तरीय सेवा शिक्षाको लागि उहाँहरूको आफ्नो अस्पताल, आफ्नो सबै पूर्वाधारहरू हुनुपर्छ सबै नर्सिङ स्कुलहरूको।
व्यवस्थापनको कुनै दीर्घकालीन योजना र नीति बिना यसरी मुलुकको आवश्यकताभन्दा बढी सङ्ख्यामा नर्सिङ जनशक्तिको उत्पादन गर्नुको कारण र नियत के हो भन्ने प्रश्न उठ्दै आएको छ। राजनीतिक र आर्थिक चलखेलद्वारा जथाभावी खोलिएका नर्सिङ शिक्षण संस्थाको नियन्त्रण नेपाल नर्सिङ परिषदको बसमा समेत छैन। उच्च राजनीतिक दबाव र आर्थिक चलखेलका कारण नयाँ नर्सिङ शिक्षण संस्था खोल्ने क्रम रोकिएको छैन र त्यसरी खोलिएका अधिकांश नर्सिङ कलेजले सरकारी मापदण्ड र गुणस्तर पूरा गरेका छैनन्। नेपालमा जुन स्तरको नर्सिङ जनशक्ति ठूलो सङ्ख्यामा उत्पादन हुँदै आइरहेको छ त्यो न देशभित्र खपत हुन्छ न त विदेशमै। हाम्रो देशमा ठूलो सङ्ख्यामा उत्पादन हुँदै आइरहेको नर्सिङ जनशक्ति अनमी र प्रमाणपत्र तह विकसित राष्ट्रमा खपत हुन योग्य छैनन्। स्नातक तहको बीएससी नर्सिङ पढेका पनि अनमी र स्टाफ नर्स पदमा लोकसेवा आयोग मार्फत स्वास्थ्य सेवा प्रणालीमा जागिर खाँदै आइरहेका छन्। सरकारले कतै खपत नहुने प्राविधिक र व्यावसायिक जनशक्ति उत्पादन गर्न दिएर माफिया र व्यापारीलाई मात्र पोसेको देखिन्छ। आम अभिभावक र किशोरी भने मर्कामा परिरहेका छन्।